안녕하세요. नमस्कार। आज म फेरि तपाईहरुलाई एकदमै तपाईहरु धेरै स्टुडेन्टहरु यसमा चाहिँ अलमल हुने अथवा झुक्किने खालको ग्रामर हो। यो ग्रामर चाहिँ छिट्टो एकदमै सजिलो तरिकाले छोटो छिटो छरितो तरिकाले चाहिँ मैले तपाईहरुलाई बुझ्ने आइडिया चाहिँ यहाँ सिकाउन गइरहेको छु। भिएसटी प्लस उल्लुल्कायोले औं होला भन्ने मिनिङ दिन्छ। यसो गरौँ होला भनेर के हो त, एकदम पोलाइटनेस तरिकाले आफूभन्दा ठुलो मान्छेलाई केही कुरा क्वेसन गर्ने भन्नाले उसले आफूलाई सहमति जनाइदियोस् भन्ने आशय स्वरूप गरिएको हुन्छ। र भिएसटी प्लस उल्लुल्लेयो अथवा यो एन्सरमा चाहिँ उल्लुल्लेयो मात्रै हुन्छ, क्वेसन भयो भने उल्लुल्लेयो अनि क्वेसन मार्क हुन्छ, ने हो पनि एन्सरमा हुन्छ र क्वेसनमा चाहिँ क्वेसन मार्क पनि पछाडि थप्नु पर्यो है। यो ग्रामरहरू दुईवटा चाहिँ उस्तै उस्तै हो जस्तो लाग्छ हामीलाई, तर उस्तै चाहिँ होइन। के हो त भन्दा एउटा पक्षमा चाहिँ यो उस्तै हो कि जस्तो लाग्ने हो, त्यही कारणले हामीलाई कन्फ्युज हुने हो। खासमा चाहिँ त्यो कहाँनिर चाहिँ हामीले बुझ्न पर्यो भने आफूभन्दा सम्मानजनक मान्छेसँग हामीले क्वेसन गर्दाखेरि चाहिँ यस्तो तरिकाले क्वेसन गर्न सोध्न सक्दैनौँ। त्यही भएर त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो त, यो तरिकाले क्वेसन सोध्नु पर्यो है। अथवा सामूहिक तरिकाको हामीले सम्मानजनक तरिकाले सामूहिक रूपको क्वेसन सोध्नु पर्यो भने पनि यस्तो बेलामा यसरी सोध्नुपर्छ, एकदम मोस्ट पोलाइट तरिकाले होइन। अब हामीसित एकदम घोलमेल भएकै अथवा साथीभाइ मध्येमा चाहिँ एकदम घनिष्ठ भएर रहेको मान्छेलाई चाहिँ हामीले क्वेसन गऱ्यौँ भने चाहिँ यस्तो बेलामा चाहिँ उल्लुल्लेयो गर्न सक्छौँ है। तर एन्सर पनि हुनसक्छ। यो फेरि के हुनसक्छ त, एन्सर पनि हुनसक्छ। मैले यस्तो गर्ने हो मेरो भनेर आफ्नो आशय सामनेवालालाई दिँदाखेरि पनि यो प्रयोग भएको हुन्छ है। यो दुईटै अवस्थामा प्रयोग हुने हो यो। अब यसको डिटेलमा जाउँ त, कतिपय अवस्थामा चाहिँ उस्तै अर्थ लाग्ने जस्तो भए तापनि सामान्यतया सम्मान गर्नु पर्ने मान्छेलाई चाहिँ उल्लुल्कायो प्रयोग गरिएको हुन्छ, अथवा सामनेवालाको आशय बुझ्न प्रश्न गर्दाखेरि प्रयोग हुन्छ विशेष गरी भन्ने बुझ्न पर्यो। र सम्मान गरेर बोल्नुपर्ने मान्छे नभएको अवस्थामा चाहिँ फेरि के हुन्छ, सामनेवालाको आशय बुझ्न प्रश्न गर्दा भने उल्लुल्लेयो प्रयोग हुन्छ। र अर्को कुरा पनि हामीले यहाँ थप बुझ्न पर्यो, क्वेसनमा मात्रै हुने होइन यो। यो के हो त, आफ्नै आशय व्यक्त गर्दाखेरि पनि के हुन्छ, उल्लुल्लेयो होइन। आफ्नो आशय व्यक्त गर्दाखेरि दर्शाउँदाखेरि कसैलाई त्यस्तो बेलामा पनि उल्लुल्लेयो प्रयोग हुन्छ है। अब यहाँनिर हेर्नु त यसको भिन्नता ठ्याक्कै के रहेछ त भन्दा भिएसटी प्लस उल्लुल्कायो औं होला भन्ने अर्थ लाग्छ, अनि भिएसटी प्लस उल्लुल्लेयो अनि क्वेसन मार्क भयो भने ने अथवा ने हो भनेर क्वेसन मार्क गर्न सकिन्छ। अब यहाँ ठ्याक्कै हामीले याद गर्नुपर्ने पोइन्टहरू चाहिँ यहाँ दिएको छ। थोङजाक तोङसा अथवा चलायमान क्रिया छ भने त्यस्तो बेलामा चाहिँ चलायमान क्रियामा यो प्रयोग हुन सक्छ, तर यतापट्टि पनि हुन्छ। फेरि हेर्नु, चलायमान क्रियामा यहाँ पनि प्रयोग हुन्छ है। त्यहाँनिर कसरी भिन्नता छुट्याउनु पर्यो त भन्दा यो अलि सम्मानजनक व्यक्तिलाई क्वेसन गर्दाखेरि प्रयोग हुन्छ भने यो चाहिँ सामान्यतया मान्छेलाई सामान्य बोलीचालीमा चाहिँ प्रयोग हुने कुरा हो भन्ने बुझ्न पर्यो है। र साङ्थे दोङसामा चाहिँ यो प्रयोग हुन सक्छ, साङ्थे दोङसामा पनि यो चाहिँ साङ्थे दोङसामा लाग्दैन है ढुक्कै। अनि इदा अनिदा दोङसामा चाहिँ यो प्रयोग भएको हुन्छ, यो चाहिँ प्रयोग हुँदैन, मात्रै केमा हुन्छ त, थोङजाक तोङसामा मात्रै हुने परिस्थिति हुन्छ। एउटै परिस्थिति जो क्वेसन गर्ने ठाउँ जुन छ त्यस्तै ठाउँमा मात्रै अलिकति झुक्किने कुरा हो, नत्र अन्यथा यहाँ चाहिँ झुक्किने ग्रामर पनि होइन फेरि है यो। ल अब यसको इक्जाम्पलमा जाउँ त, इक्जाम्पल हेरेपछि अलिक बुझिएला यसलाई। छनेगे हान्सिगल मगुल कायो, साँझमा कोरियन खाना खाउँ होला। अब जस्तै तपाईँले कामदार हुनुहुन्छ, साउजीलाई चाहिँ तपाईँले यस्तो आशय व्यक्त गर्न खोज्नुभयो अथवा यस्तो क्वेसन गर्न खोज्नुभयो भने त्यस्तो बेलामा चाहिँ तपाईँले यो ग्रामर लगाएर क्वेसन गर्न सक्नुहुन्न, मिल्दैन है। छनेगे हान्सिगल मगुल कायो, आफूभन्दा सिनियर मान्छे पर्सनलाई क्वेसन गर्दाखेरि है। त्यही भएर औँ होला भन्दाखेरि के हुन्छ त, त्यो अलि मोस्ट पोलाइट हुन जान्छ सेन्टेन्स, त्यही भएर है। छनेगे हान्सिगल मगुल्लेयो साँझमा कोरियन खाना खाने हो भनेको छ। साँझमा कोरियन खाना खाने हो भनेर चाहिँ साउजीलाई भन्न चाहिँ मिल्दैन है। यस्तो खालको अभिव्यक्ति दिन चाहिँ मिल्दैन। हामीले चाहिँ सामान्य खालको आफू समानको अथवा आफ्नो घनिष्ठ साथीसँग हो भने चाहिँ यस्तो बोल्न मिल्यो, अथवा अझै फर्मल बनाउनु पनि सक्छौँ, अथवा कतिपय अवस्थामा उल्लुले मात्रै हुन पनि सक्छ। उल्लुले हो भने पनि त फर्मल भइहाल्यो हैन, फर्मल पोलाइट नै हुन्छ यो हैन। भन्नाले एकदम मस्ट एकदमै फर्मल त हुँदैन, तर सामान्य खालको हुन्छ भनौँ न है। यसरी चाहिँ सामान्य साथीभाइ अथवा सामान्य खालको मान्छेलाई धेरै सम्मान गर्न नपर्ने मान्छेसँग मात्रै बोल्न सकिन्छ है। अदिरो खालका यो कतातिर जाउँ होला है, कतातिर जाउँ होला भनेर के हो त, सामान्य साथीलाई भनेको हो त होइन, सम्मान गर्नुपर्ने मान्छे छ भने त्यस्तो बेलामा है। अब सामान्य साथी भरे हो भने चाहिँ अदिरो खालले कता जाने कता जाने हो भन्न सकियो है यसरी। अनि आछिमे पाङ्गुल मगुलका है, बिहानमा पाउरोटी खाउँ होला भन्ने यसरी पनि यो नराखेको अवस्था पनि हुन्छ। यो राखेको भन्दा यो नराखेको अलि कम सल खालको हुन्छ सेन्टेन्स, तर सम्मान जनाउनु पर्ने ठाउँमै प्रयोग हुन्छ है। आछिमे पाङ्गुल मगुलले हो, बिहानमा पाउरोटी खाने हो भनेर आफ्नो तर्क आशय दिएको कुरा हो यो है। त्यस्तै 한국 김치는 좋을까요? कोरियाको किम्ची चाहिँ राम्रो हुन्छ होला, असल खालको हुन्छ होला भनेर कोरियन कोही सिनियरसँग तपाईँले आशय राख्दाखेरि है। 저는 담배를 피울래요. म चुरोट पिउने हो, पिउने छु भन्न मिल्यो है। यस्तो बेलामा पनि यसरी सेन्टेन्स बनाइएको हुन्छ। 그 사람은 학생일까요? है, त्यो मान्छे चाहिँ विद्यार्थी होला, विद्यार्थी होला क्या हो भनेको के, विद्यार्थी होला त भनेको है, विद्यार्थी हो होला भन्न पनि सक्छौँ हैन भनेर सिनियरसँग सोधेको कुरा है। अनि म साल्लेयो है भनेको के हो त, के किन्ने हो भनेर सोधेको है। एन्सरमा पनि हुन्छ, क्वेसनमा पनि हुन्छ है, यो दुवै ठाउँमा प्रयोग गर्न हामी सक्छौँ। यसरी तपाईले चाहिँ यो दुईवटामा रहेको भिन्नतालाई चाहिँ पक्कै पनि छुट्याउन सक्नुभयो भन्ने मैले आशा राखेको छु। र भोलि हुने अनलाइन इक्जाममा तपाई सामेल भएर त्यो अनलाइन इक्जामको फाइदा लिन सक्नुहुनेछ। केमा त सङगोङ हानगुगो हाम्रो पेज छ, फेसबुक पेज, त्यो फेसबुक पेजबाट चाहिँ तपाईले त्यहाँ चाहिँ लिङ्क छोडिएको हुन्छ, त्यो लिङ्कभित्र गएर तपाईले आफ्नो गुगल आइडी र पासवर्ड हानेर अनि त्यो खुल्छ। त्यसपछि तपाईले पुरा इक्जाम दिन सक्नुहुन्छ र त्यहाँ भएको एन्सर के हो सही त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। र आइतबारदेखि हामी इक्जाम ओरिएन्टेड क्लास गर्न गइरहेका छौँ। इक्जाम ओरिएन्टेड क्लासमा एउटा पुरै तपाईले कहीँ बजारमा नदेखेको एकदम नयाँ क्वेसन हुन्छ, नयाँ प्याटर्नमा हुन्छ र त्यो क्वेसन पुरा सल्भ गरिसकेपछि अनि फेरि तपाईलाई फिडब्याक हुन्छ। त्यसपछि एक घन्टा जस्तो चाहिँ फेरि त्यो कुरा पुरै कम्प्लिट सकिसकेपछि चाहिँ एक घन्टा जस्तो चाहिँ तपाईलाई एकदम गाह्रो लागेका विषयहरू, नयाँ लागेका विषयहरू, प्रकाश पार्नुपर्ने विषयहरूको बारेमा छलफल हुन्छ, घनीभूत छलफल हुन्छ। त्यस्तो खालको कुराहरू र ग्रामरहरू पनि त्यहाँ सिकाइएको हुन्छ। तपाईलाई कन्फ्युजन लागेका ग्रामरहरू फिक्यो गर्दै सिकाइने क्लासहरू पनि हुन्छ। यस्तो खालको इक्जाम ओरिएन्टेड क्लासमा तपाई जोइन हुन चाहनुभएको छ, इक्जामको तयारी पुरा भएन भने चिन्तित हुनुहुन्छ भने आउनुहोस्, हामीलाई सम्झिनुहोस्। बागबजार स्थित हाम्रो सङगोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि.मा सम्पूर्ण सुविधासहित जिरो लेभलदेखिका क्लास, एडभान्स क्लासहरू पनि धमाधम भइरहेका छन्। छिट्टो तुरुन्तै हामीसँग जोडिनुहोस् भन्दै यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।